निकालेकोमा यो दिएको कुरा मैले जानेको कुरा चाहिँ म भन्न चाहेको थिएँ। यो कसरी कस्तो बन्ने भन्नेमा चाहिँ यो टेक्सटाइलबाट बन्ने भनेको अहिले पत्रकार भाइहरूले उहाँलाई क्वेसन सोध्नुभयो, उहाँको फर्स्ट फेजमा नेपाली सेनासँग खासै रिलेटेड छैन। अब अहिले सशस्त्र प्रहरी र आर्म पुलिस फोर्समा जुन नर्मल यो आन्दोलन सान्दोलन भएको अवस्थामा चाहिँ आफूलाई लाइफ बुलेट कुनै पनि बुलेटले अथवा एक्सप्लोजनले लाइफलाई थ्रेट हुने अवस्थामा उहाँले चाहिँ ए लेभलको फर्स्ट पहिलो तहको चाहिँ सुरक्षा सम्बन्धी चाहिँ सेफ्टी ज्याकेट उहाँले बनाउन लाग्नु भएको छ र बिस्तार बिस्तार उहाँको कम्पनीले राम्रो काम गर्दै गएर अगाडि बढिसकेपछि त्यो उहाँले चाहिँ नेपाली सेनालाई प्रयोग हुने युनाइटेड नेसन मिसन्समा नेपाली सेनाका फौजहरू प्रयोग हुँदाखेरि हामीले बाहिर इन्टरनेसनल कम्पनीहरूबाट लिएर आएर चाहिँ सामानहरू पठाउने गर्छौँ। त्यो सामानलाई नै चाहिँ उहाँले चाहिँ सप्लाई गर्न सक्ने क्षमताको सुरुवात गर्न खोज्नु भएको जस्तो मलाई चाहिँ हिजो कि अस्ति फोन हाम्रो चाहिँ ध्रुवजीले गर्ने बित्तिकै मैले भाइलाई चिन्दा पनि चिन्दिनँ, अहिले भर्खर मैले आएर चिनेको, तर एउटा युवाले केही गर्न खोजेको जस्तो मलाई लागेपछि मैले दुई चारवटा चिज बोलिदिँदाखेरि उहाँलाई फाइदा हुन्छ भने मैले जानेको दुई चारवटा चिज उहाँलाई दिँदा फाइदा हुन्छ भने भनेर तपाईँहरूलाई बोल्ने कुरा अघि नै मैले पर्सनली उहाँलाई सल्लाह पनि दिइसकेको छु। हाम्रो चिन्जान भयो। अब सापकोटा सेनाले एग्रिमेन्ट गरेको चिजै होइन, म नै थिएँ, मेरै इन्भेस्टिगेसनले त्यो ज्याकेट रिजेक्ट गरे हो। मलाई के क्वेसन सोध्न मन लाग्छ सोध्नुहोस्। त्यो सापकोटा र म फेरि एकदम क्लोज मान्छे हो, तर त्यो विधि नपुगेर ल्याइएको सामान भएको भएर त्यो सामान फेरि त्यो नेपाली सेनाले लिने सामान होइन, नेपाली सेनाको क्यान्टिनमा राख्ने सामान हो त्यो। ल हेर्नुहोस् है तपाईँहरू कुरा त्यहाँ राम्रोसँग बुझ्नु भएको छैन। नेपाली सेनाको अहिले सुलभ क्यान्टिन खोलेको छ नि, सस्तोमा हामीहरूले सिपाहीहरूलाई दिने सामान चाहिँ सस्तो भनेर भन्ने, तर त्यो चिज महँगो भइसकेपछि त्यो सामान डिजाइनमा नै सुरुवाती उहाँहरूले पहिलाका चाहिँ त्यो बेच्ने मान्छे र किन्ने मान्छेको बिचको सहमति नमिले भएर त्यो चिज नेपाली सेनाले नदिएको पैसा होइन।
तर समाचारमा त्यस्तो।
तपाईँहरू चाहिँ क्लियर। सबभन्दा पहिलो कुरो भाइलाई च्यालेन्ज के छ भन्दा क्वालिटीको चिज उहाँले ल्याउने चिज त 50% बाहिरबाट भन्नुभएको छ नि त, त्यो ल्याउने चिजकै क्वालिटीको भएन भने यहाँ क्वालिटी चिज बन्दैन। फेरि यो नर्मल ज्याकेट बनाएको चाहिँ होइन, यो जिउ र ज्यानसँग सम्बन्धित कुरा छ। त्यसैले ल्याउन पर्ने चिज क्वालिटीको ल्याउनलाई अस्योर गर्नुहोस् र एमओयु राम्रोसँग गर्नुहोस् भनेर मैले उहाँलाई जानकारी अघि नै इन्फर्मल्ली पनि भनिदिइसकेको छु, अहिले फर्मल्ली पनि यहाँ भनेँ। दोस्रो भेष बनाउँदा के छ भने अहिले क्वालिटी भर्सेस प्राइस छ। क्वालिटीको नबनाई लाइफ सेफ हुँदैन, त्यो अनुसारको प्राइस नेपाल सरकारले सार्वजनिक खरिद अनुसार किन्न गाह्रो पर्छ। हेर्नुहोस् है इन्ट्रेस्टिङ कुरा, त्यो कुरोमा पनि उहाँले चाहिँ यो काम गर्दाखेरि अगाडि बढ्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ सुझाव दिन चाहेँ। तेस्रो, तपाईँले त बनाउनु होला, पुलिसले आर्मीले नलिएर तपाईँ त जोगी हुनुहुन्छ, त्यसमा कुनै समस्या किन छैन भने उहाँले गर्ने भनेको रिसर्च हो, दुई चारवटा ज्याकेट बनाउनुहुन्छ, त्यो ज्याकेट बनाएर आर्मी पुलिसको पर्क्युरमेन्ट सेक्सनमा चाहिँ उहाँ ठेक्कापट्टा हुँदाखेरि उहाँले ट्याली गर्नुहुन्छ, ट्याली गर्दा उहाँको सामान किन्ने भन्ने एग्रिमेन्ट भयो, ठेक्का पऱ्यो भने उहाँले बनाउनुहुन्छ भनेपछि उहाँलाई घाटो हुने कुरै भएन। अनि क्वालिटीको कुरो गरेर ठेक्कापट्टा गरेर त्यो पैसै लिइसकेपछि 50 करोडमा ठेक्का पऱ्यो भने 10 करोड 20% 10 करोड त उहाँले लिइसक्नुहुन्छ पहिले। अब हो नि उहाँलाई घाटा पर्ने त कसैले कामै नगरिकन भाग्नु भने चाहिँ बल्ल त्यसमा पनि नआत्तिनु होला पत्रकार साथीहरू। मैले बुझ्नुभयो भने त क्लियर है, त्यो त्यस्तो अवस्था छ। उहाँको फ्याक्ट्री चाहिँ अरू सामान बनाएर बजारमा सप्लाई गर्ने जस्तो हो। मैले तपाईँहरूलाई अब यसरी कुनै पनि ठाउँमा पऱ्यो भने बोल्नु होला। अहिले मेडिकल रिप्रेजेन्टेटिभ भन्छ औषधिको बिक्री गराउने मान्छेहरू, सुन्नु भएको छ होइन? औषधि भनेको चिज क्वालिटी हुनुपर्छ होइन? मेरो औषधि राम्रो छ भन्दै यिनी मान्छे किन चाहियो? किनभने कम्पनीले कतिले औषधि बनाउँदै बनाउँदैन, अनि डाक्टरसँग सेटिङ गर्छ, डाक्टरको फ्यामिली, डाक्टरका श्रीमती थाइल्यान्ड र चाहिँ युरोप घुम्न जान्छन्, के को पैसाले? त्यो पैसा अन्तिममा गएर जोडिन्छ कोसँग? हामीले खाने औषधि र सरसारले खाने औषधिको मूल्यमा जोडिन्छ। त्यसैले मैले बङ्गलादेशमा यो कुरो राख्दाखेरि मैले फार्मास्युटिकलको बङ्गलादेशको इन्टरप्रेनरसँग कुरा गर्दाखेरि तपाईँहरूले आजका मितिबाट एमआर राख्दिनँ भन्नुहोस्, अनि बल्ल तपाईँले क्वालिटीको औषधि बनाउनुहुन्छ। क्वालिटीको औषधि कुन भनेर जान्ने अधिकार डाक्टरलाई हुन्छ। तपाईँले बनाएको इन्सपेक्सन अनुसार औषधि बनिसकेपछि कहिल्यै पनि तपाईँको मेडिकल रिप्रेजेन्टेटिभ चाहिँदैन। र तपाईँले एडभर्टिजमेन्ट गरेर जनताको स्वास्थ्यमाथि पनि खेल्नु भएको छ, जनताको पैसामाथि पनि खेल्नु भएको छ। भनेपछि तपाईँले गजब कुरा गर्नुभयो, हामी यो कोसिस गर्छौँ भने कसले गर्ने त्यो कोसिस? यो भेस्ट ज्याकेटमा पनि ठ्याक्कै त्यो औषधि जस्तै सिचुएसन छ। उहाँले क्वालिटीको बनाउनु भने कसैले नाइ भन्न सक्दै सक्दैन, क्वालिटीको बनाउन सक्नु भने कसैले किन्दै किन्दैन। यस्तो अवस्था भएको भएर उहाँलाई चाहिँ नातिनु होला भनेर मैले अब अघि उहाँले त भन्नुभएन यो टेस्ट हुन्छ, टेन्साइल टेस्ट भन्ने हुन्छ, स्ट्रेन्थ प्रोटेक्सन टेस्ट भन्ने हुन्छ। स्ट्रेन्थ प्रोटेक्सन टेस्ट भनेको चाहिँ नर्मली लिगल पाटोबाट हुन्छ। कुन क्वालिटीको सामान बनाएर बेच्यो तर त्यो भोलि चाहिँ प्रयोग गर्दाखेरि प्रयोग त्यस अनुसारको इफेक्ट आएन भने।
पुलिस आर्मीले उहाँमाथि मुद्दा हाल्न सक्छ कि तपाईँले क्वालिटीको सामान बनाएर नदिए बापत, मेरो सिपाहीको ज्यान गए बापत तपाईँले 10 करोड, अब 10 करोडको सामान ठेक्का हुन्छ, एउटालाई 10 करोड तिर्नु पर्ने कसरी टिक्ने फेरि त्यो। त्यसैले उहाँले गर्नुपर्ने के चाहिँ महत्त्वपूर्ण कुरा छ भने रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ र क्वालिटीको सामान एक्वायरिङ गर्ने, सामान एक्वायरिङ गरेर राम्रोसँग एमओयु गर्ने र आएको सामान क्वालिटीको भएकोबाट मात्रै ज्याकेट उत्पादन गर्ने काम चाहिँ उहाँले गर्नुहोला भनेर म व्यक्तिगत रूपबाट उहाँलाई चाहिँ सुझाव दिन चाहेँ। क्वालिटी पनि बनायो, फेरि सेक्युरिटी भर्सेस कम्फर्टेबिलिटी भन्ने हुन्छ क्या, लगाउन सहजता, त्यसमा पनि उहाँले धेरै ठुलो रिसर्च गर्नुपर्ने आवश्यकता छ। ज्याकेट लगायो एकदम गोलीसँग त जोगिन्छ, अब यो अहिले 45 डिग्रीमा झ्याप्पै लगाएर हिँड्दाखेरि चाहिँ मान्छे त्यही नै भयो, हट के अरे सक, हट सक भएर मऱ्यो भने के। त्यसैले रिसर्च गर्ने काम उहाँको धेरै नै बाँकी छ। त्यसैले अब कम्फर्टनेस भर्सेस सेक्युरिटी पनि आउँछ यो ज्याकेटमा। यो कुरामा पनि तपाईँहरूले चाहिँ मिलाएर चाहिँ लेखिदिनु होला कि र एउटा काम गर्न खोजेको मान्छेलाई हामीले प्रोत्साहन गरौँ, अगाडि बढाउँ, जोगिएर हामीलाई नै फाइदा होला। के अरे डेभलपिङ कन्ट्री पनि भने अब 29मा पुगेको छ, त्यो नि हुन्छ कि हुन्न। फास्ट नेपाली सेनाको फास्ट ट्र्याक र अहिलेको चाहिँ नेपाल चाहिँ डेभलपिङ कन्ट्री हुने उस्तै उस्तै अवस्था भएको छ। यो कुरो नमिलेपछि जे चिज पनि बिग्रिँदै जान्छ, बिग्रेको अवस्था छ। त्यसैले गर्दाखेरि तपाईँहरूले यसमा चाहिँ ध्यान दिएर गर्नुहोला। पर्ने सहयोग मेरो लेभलबाट एकदम निस्वार्थ सहयोग, कुनै कमिसन लिएर गर्ने सहयोग होइन, निस्वार्थ सहयोग गर्नको लागि चाहिँ म रेडी छु भन्दै मेरो दुई शब्द बाँसबारी छाला उद्योग कुराबाट जाउँ है। अब तपाईँको साथीभाइहरू कस्तो साथीभाइ, कुन लेभलको साथीभाइ भेट्नुभयो, अब कसरी उहाँले प्रस्तुत गर्नुभयो, उहाँको भनाइलाई मा सत्यताको कुरो भन्दा पनि त्यो अलिक गफ गर्ने कुरो पाटो चाहिँ बढी छ। बाँसबारी छाला उद्योग भनेको नेपाली सेनाले हटाएकै होइन, नेपाल सरकारले हटाएको। बाँसबारी छाला उद्योगको त्यो मेसिन लगेर फिटलाइट तपाईँले लाउनु होला, त्यो जुत्ता पछि फिटलाइट कम्पनी किनेर लगाएर जुत्ता बनाएर बेचे। एउटा कुरा चाहिँ कन्फर्म के हो भने हेटौँडा कपडा उद्योगको कपडा हुँदा र बाँसबारी छाला उद्योगको जुत्ता हुँदा चाहिँ नेपाली सेनाको ड्रेस चाहिँ कम्फर्टेबल र राम्रो थियो।
हो, त्यही कुरा गर्नुभयो उहाँले।
एकैछिन राम्रो थियो, मैले भने थियो। तर तपाईँले सोध्नुभयो के अरे अब नेपाली सेनाले पहल गरेको छ कि छैन? म हेटौँडामा पीर्तनापति थिएँ। हेटौँडा कपडा उद्योग सञ्चालन गर्नलाई फिजिबिलिटी अध्ययन गरियो। फिजिबिलिटी अध्ययन गर्दा के छ भने हामी राष्ट्रप्रेमी भएर राष्ट्रप्रेममा बाहिर सुन्दा मिठो लाग्ने शब्द बोल्दाखेरि चाहिँ, मिडियामा बोल्दाखेरि चाहिँ बडो राम्रो होला, तर हेटौँडा कपडा उद्योग सञ्चालन नेपाली सेनाले मागेको पनि हो, केपी ओली सरकारको पाला अगाडि बढेको पनि हो। फिजिबिलिटी स्टडी गर्दा के देखियो भने तपाईँले त्यही सामान बाहिरबाट ल्याउँदाखेरि 500 रुपियाँ पाउनुहुन्छ, नेपालमा 1000 पञ्च परेर बन्छ भने भोलि फेरि तपाईँहरूले लेख्नुहुन्छ कि सेनाले चाहिँ र आर्मीले के अरे नेपाल सरकारले मिलेर देशलाई लुटेर खाए। यहाँ अहिलेको चाहिँ यो वर्ल्ड ट्रेडको अर्गनाइजेसन, वर्ल्ड ट्रेडको जमानामा त त्यो त हामीले चाहिँ त्यो फ्याक्टर पनि हेर्नुपर्छ। त्यो फ्याक्टरमा गर्दाखेरि नेपालमा कपडा उत्पादन गरेर त्यो हेटौँडा कपडा उद्योगले इन्डिया, चाइना, भियतनामको कपडासँग कम्पिट गर्न क्वालिटीमा पनि सक्दैन, प्राइसमा पनि सक्दैन। तैपनि गर्न चाह्यो भने केही न केही कम्फर्टेबल चाहिँ हुनसक्छ, चाहेर गऱ्यो भने नराम्रो भयो भनेर नि नभनिदिनु होला, हुन सक्ने सम्भावना पनि छ। म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। नेपालमा अहिले उद्योगको स्थिति, तपाईँले र मेटेरियल चाहिँ ल्याउन सक्नुहुन्छ, तपाईँको उद्योग फस्टाउने बित्तिकै सम्बन्धित ग्रुपहरूले डुबाइदिइहाल्छ, र मेटेरियल रोकिदिन्छ, र मेटेरियलै रोकिदिन्छ। अब तपाईँले त गर्न के सक्नु, त्यसको लागि लड्नुपर्ने कसले हो? सरकारले हो, होइन र? अब सरकारको हालत तपाईँले सुन्नुभयो होला, चाइनाबाट आजभन्दा 2 वर्ष अगाडि नेपाल सरकारले कति टन चाहिँ मल ल्याउने भनेर उ गर्यो, कोभिड लाग्यो, त्यसपछि हामी दिन सक्दैनौँ, तिमीहरूलाई दिने भने मल दिन्न भनेर नेपालले मल नपाएको थाहा छैन। यहाँ हो त बात हो त, होइन त? त्यसरी यो चिजमा जबसम्म हाम्रो सरकार नीतिगत रूपमा र व्यवहारिक रूपमा स्पष्ट र बलियो हुँदैन र कूटनैतिक आयोगहरूलाई, कूटनीति जानेका मान्छेहरूलाई, कूटनीति भनेको के हो बुझेका मान्छेहरूलाई त्यो कार्यमा लगाइँदैन, तबसम्म हावा गफ गरेर चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। अझै पनि क्लियर गर्नु पऱ्यो भने गरिदिन्छु, सोध्नु होला। दिनुहोस् त एकखेप। ल फास्ट ट्र्याकमा कहाँनिर विवाद पऱ्यो
होइन, कम्तीमा त्यहाँ महालेखाले तपाईँको त्यहाँ मागेको छ, महालेखाले तपाईँको समस्या छ, त्यहाँ गडबडी देखायो होइन फास्ट ट्र्याकमा होइन।
होइन? यस्तो फास्ट के भन्छ, मालेखाले त तपाईँलाई दिएको पैसा खर्च भएन भनेको छ, दिएको पैसा खर्च किन नभए?
किन सेना हिनामिनामा किन लाग्छ भनेको देशको सीमालाई सुरक्षा गर्ने ठाउँमा त्यति चासो दिँदैन।
सेना भए तरिका दिएको पैसा खर्च नहुने भने होइन। यस सर, ए सर, हिजो मात्रै ए सर, मैले एकदम तपाईँ क्वेसन ठिक छ, तपाईँले कसरी बुझ्नुभयो भने कुनै न्युज आउने बित्तिकै विवादमा भने जस्तो चाहिँ नगर्नु होला।
तर हिँडामेला गर्ने ठाउँमा बढी चासो देखाउँछ, बढी इच्छा देखाउँछ, किन हो खासमा भनेको के?
फास्ट्र्याकमा हिजो पनि मन्त्रीज्यू जानुभएको छ फास्ट्र्याक चेक गर्नलाई हो। मन्त्रीज्यूले यो सेनालाई दिएपछि यो काम त हुनु पऱ्यो नि, किन नभएको? यस्तो नि हुन्छ, तपाईँले किन लिनुभएको काम? स्वाभाविक है। अब मन्त्रीज्यूले अब कुरो बुझ्नुहुन्छ, उहाँले नेपाली सेनाले गर्न सक्दैन, सडक विभागले गर्नुपर्छ अथवा नेपाली सेनाले गर्न दिने हुँदैन, उहाँले निकाल्नुहुन्छ, सडक विभागलाई दिनुहुन्छ। आज म एउटा तपाईँलाई एउटा गजब कुरो के भन्छु भने महालेखाको परीक्षणमा, लेखा परीक्षणमा अनियमितताको 1 रुपियाँ पनि कहीँ छ भने देखाउनु होला, तर दिएको बजेट खर्च भएको छैन। बजेट किन खर्च भएको छैन भने त्यहाँ तपाईँको साइट क्लियरेन्सै भएको छैन दिएको बजेटमा। जस्तो खोकना हेर्नुहोस्, विभिन्न ठाउँमा त्यहाँ साइट क्लियरेन्स गरेर दिने जिम्मेवारी त हामीले लेखेर पठाए अनुसार त सरकारको हो नि त। सरकारले साइटमा गएर चाहिँ आन्दोलन गरेर 10जना मान्छे ल्याएर गरिदिएपछि सेनाले गोली हानेर त बाटो बनाउँदैन। त्यसैले महालेखाको परीक्षणमा भ्रष्टाचार भन्ने तपाईँले चाहिँ प्रयोग नगर्नुहोस्, दिएको पैसा खर्च भएको नभएको प्रतिबद्धता।
गोला बारुदको थोरै गोला बारुदको पनि थोरै प्रश्न दिनु पर्यो।
हजुर सर, म एउटा कुरा भन्छु सरलाई, भन्न पाइयो, लेख्न पाइयो, बुझ्ने कसरी भन्ने कुरा आयो। सेनामा सेकेन्ड ह्यान्ड बारुद ल्याउने, तपाईँको स्पेकभन्दा बाहिरको बारुद ल्याउने र इन्ट्री गरेर त्यो बारुद प्रयोग गर्दाखेरि चाहिँ के असर पर्ने कुरा जुन छ नि तपाईँलाई, बरु तपाईँले के चाहिँ न्युज भएको सुन्नु भएको होला भने म तपाईँलाई भनिदिन्छु है। हामीसँग नेपाली सेनामा पहिले नै भएका गोली अथवा बारुदहरू छन् नि, त्यसको लाइफ सर्कल हुन्छ। जस्तो एउटा कुकुर 12 वर्ष बाँच्छ भने जस्तो एउटा गोलीको आयु भनौँ 30 वर्ष हुन्छ हो। त्यो अन्तर्राष्ट्रिय एमुनेसन विज्ञ, एक्सप्लोसिभ विज्ञहरूलाई त्यो जचाएपछि अथवा अन्तर्राष्ट्रिय भनेको नेपालमा पनि त्यो लाइसेन्स गरेका मान्छेहरू हुन्छन्, तिनीहरूलाई जचाएपछि अर्को 25% वर्ष चाहिँ थप्न पाइन्छ। अस्ति कोभिडको बेलामा चाहिँ नेपाली सेनामा 60 सालदेखि 61 सालदेखि जुन इम्बार्गो भयो नि इन्डियाको, गर्दा नेपाली सेनामा आउने एमुनेसनहरू नआएको र पुरानो एमुनेसनहरू र एक्सप्लोसिभहरू खर्च नभएको अवस्थामा डेट एक्सपायर भएका हामीसँग सामानहरू छन् नि, त्यो सामान चाहिँ हामीले डिस्पोजल गरेको हो। त्यसलाई न्युज आउँदा कसरी आयो, थर्ड क्लास सामान ल्याएर प्रयोग नभएर लाइफ एक्सपान्ड भएको त हामी डिस्पोजल त गर्छौँ त सर, त्यसलाई राखेर त अर्थ छैन नि। समाजको रिफ्लेक्सन, यो समाज यही समाज हो नि त, यो समाजको रिफ्लेक्सन केही न केही अलिअलि नेपाली सेनामा पनि नपरेको छैन म भन्दिनँ, तर एउटै कुरा म सरलाई भन्छु, मैले अहिले 5 वर्षको डाटा हेर्नुहोस्, नेपाली सेनामा विशिष्ट श्रेणी 15 जनालाई कारवाही गरेका छ अनुशासन र यो गडबड गरेर, मसेर यो फर्स्ट क्लास सहसचिव तहको मान्छेहरूलाई 70-75 जनालाई कारवाही छ। ओभरअल 4000 भन्दा बढी मान्छेलाई नेपाली सेना कारवाही गरेका छ। कुन चाहिँ मन्त्रालयले नेपाल सरकारले कसलाई कारवाही गरेर देखाएको छ भन्नुहोस् त्यो। अब त्यति गर्दा पनि अब के म काट्नेले हाड चाटेकोलाई चाहिँ मैले धोएन किन चाटिस भन्न सक्ने अवस्था छैन, कसरी चाटेको मलाई चाहिँ थाहा छैन। अब क्लियरली के भने तपाईँहरूले कुनै पनि चिज पाउँदाखेरि एटलिस्ट सुरक्षासँग सम्बन्धित कुरा चाहिँ तपाईँहरूले चाहिँ के चिज मैले यति गरेँ भने 10,000 आउँछ भनेर भाइरल हुने कि त्यो 10,000ले भोलि देशै सिद्धिन्छ भनेर भाइरल नगराउने भन्ने चाहिँ तपाईँहरूले पनि सोधिदिनु होला भन्ने कारण यो हो। भन्नुहोस् न, म पनि त नेपाली सेनाको 2 स्टारबाट रिटायर भएको जसा हो, तपाईँहरूले मलाई चाहिँ फास्ट ट्र्याकमा कति पैसा खाइस् होला भनेर भन्नुभयो भने मैले प्रमाण चाहिँ के दिने ल भन्नुहोस्, प्रमाण चाहिँ के दिने? प्रमाण सुन्नुहुन्छ? मैले 11 महिनामा 19%बाट म हेटौँडाको पृतनापति हुँदा फास्ट ट्र्याकलाई 39% पुर्याएको थिएँ। अहिले 3 वर्ष भयो म त्यहाँ बस्दाखेरि अलिकति नियम कानुनमा गएर कुरा गरेको थिएँ। अहिले सरकारसँग कोअर्डिनेसनै छैन, 6-6 महिनामा सरकार बदलिन्छ, गडबड हुन्छ, बजेट आउँछ, फिल्ड खाली हुँदैन, फिल्ड ठेक्का लायो चाइनिज र चाहिँ अहिले फेरि जोइन्ट भेन्चर भनेर ल्याइदिएको नेपालीलाई हालेको, झन् नेपाली झन् फटाहा निस्क्यो भयो, ठेकेदारहरू कामै गर्दैन। पिच बनाउनलाई रेडी गरेर गएको हुन्छ, गएर कम्प्याक्टनेस चेक गर्यो 98% मिनिमम हुनुपर्छ, गएर चेक गर्यो 94 भन्दा हुँदैन, कसरी काम हुन्छ? त्यसैले फेरि यो फास्ट ट्र्याकको सम्बन्धमा फेरि पनि सर अब कता जानुभयो भनौँला, नेपाली सेनालाई फास्ट ट्र्याक कसरी दियो, किन दियो भन्ने पनि तपाईँहरूले रिसर्च गर्नुहोला। म कुनै पार्टीको सरकार भन्दिनँ, त्यो बेलाको सरकारले कसैले नसकेपछि नेपाली सेनालाई चाहिँ प्रपोज गर्यो, नेपाली सेनाले हामी सक्दैन, हामीसँग एक्सपोर्ट छैन भनेकै हो। तपाईँले ठेक्का मात्रै लगाइदिनुहोस्, बन्दुक देखेपछि काम गर्छ नि कि त ठेकदारले भन्ने उहाँहरूको भावनाको आधारमा दिएको रहेछ। हामी त बन्दुक देखाएर काम गराउनु त सक्दैनौँ, यो त चाहिँ पिपुल चाइनाको जस्तो पिपुल्स आर्मी त होइन। हामी पनि त्यही खरिदे अनुसार जानुपर्ने हो। जाँदाखेरि भ्रष्टाचारको सन्दर्भमा फास्ट ट्र्याकको सन्दर्भ अब 2-4 दिनमा तपाईँहरूलाई राम्रै चिजहरू आउला, भ्रष्टाचार भएर नभए क्लियर हुन्छ। हाम्रो हरेक त्यहाँ चाहिँ कमिटी नै 10वटा भन्दा बढी छ त्यहाँनिर अनुगमन गर्ने कमिटी। अब 10वटा अनुगमन गर्ने कमिटीलाई ठगेर कसैले खान्छ भने त त्यसलाई ल्याएर पुरस्कार दिनुहोस्। यहाँले पैसा खर्च नगरेको भन्ने हुन्छ, 50 करोड लगानी हुन्छ, 5 करोड चाहिँ भुक्तानी दिएको हुन्छ, 45 करोड नदिएर रोकिदिन्छ, त्यो 50 करोडै बेरोजी निस्किन्छ। थाहा छ नि तपाईँहरूलाई, 45 करोड पैसा खर्च भए हुन्न, त्यो 50 करोडै किन महालेखाको नियमअनुसार त्यो 50 करोड त के भयो, अनियमितताको कुरो सुरुवाती भयो नि त। त्यो पैसा नेपाली सेनाले फिर्ता गरेको छ। हेर्नुहोस्, चेक गर्नुहोस्, मैले नेपाली सेनाको भएर तपाईँहरूलाई चाहिँ त्यसरी भनेको होइन, त्यो वास्तविकता। नेपाली सेनाको मात्रै यस्तो न्युज आउँदा भने अरूको न्युज आउँदा पनि हामी त सर्व हेर नेगेटिभ न्युज आएपछि हामी पोजिटिभ भाइब गर्छौँ, राम्रो न्युज आयो भने पढ्ने अल्छी लाग्छ हामीलाई। आजकल यस्तो चलन पनि बनिएको छ, यसलाई पनि अलिकति ध्यान दिउँ।